इनएक्टिभ हुँदै जाँदो रहेछ, निष्क्रिय हुँदै जान्छ, तन्तुहरू, कोशिकाहरू, अङ्गहरू निष्क्रिय हुन्छ। त्यस पछाडि हामीलाई रोग लाग्दो रहेछ। अनि त्यही चिजलाई चाहिँ विषादीलाई निकाल्ने गऱ्यो भने चाहिँ हाम्रो फेरि त्यो ड्यामेज भएको कोशिकाहरू चाहिँ के हुन्छ, फेरि सक्रिय हुँदै जान्छ। जस्तो यो तपाईँको एउटा प्ले ग्राउन्ड अरे अथवा कुनै पनि भुइँमा तपाईँको यहाँ मजाले झारहरू आइरहेको हुन्छ, तर त्यहाँनिर चाहिँ तपाईँले एक डङ्गुर फोहोर लगेर राखिदिनु भयो, मानिलिउँ यो फोहोर लगेर राख्नुभयो भने यो फोहोर राखेको यो भित्रको यतिको भाग चाहिँ यो के हुन्छ भन्दाखेरि सबै ड्यामेज हुन्छ, भित्रभित्रै कुहिन्छ, हो कि होइन भन्नुहोस् त? त्यहाँको जुन ग्राउन्डको झार चाहिँ जहाँ फोहोर राखेको छ थुप्रो, त्यो थुप्रोमा एक दिन, दुई दिन, तिन दिन राखेपछि त्यहाँ पुरानो शरीरमा होइन र हात खुट्टादेखि लिएर भित्रभित्र मसिनो अङ्गहरू थुप्रो छ, तर यो चाहिँ मऱ्यो भने सक्यो। अर्थात् यो अरू सबै ठिक छ, यो मऱ्यो भने पनि सक्यो, होइन? मुटु बाँचेन भने जीवन सक्यो। अरू ठिक छ, किडनी पनि मऱ्यो भने सक्यो। अरू ठिक छ, फेरि लङ्स पनि सक्यो भने सक्यो, होइन? या त तपाईँ पेट पनि सक्यो भने सक्यो, होइन? तर यो पाँचवटा सबै ठिक छ भने तपाईँको आँखा छैन बाँच्नु बाँच्दैन, ठिक छ बाँच्दैन, होइन? अन्धा मान्छेले पनि यो संसारमा धेरै तरक्की गरेको छ छैन? तपाईँको दिमागै खुस्किएर एकछिनको लागि फेरि पनि बाँच्छ उनीहरू, तर अब गाह्रो चाहिँ पर्छ दिमाग खुस्किएर मान्छे, होइन? भयो अरू अङ्ग भए नभए। भन्नु तात्पर्य के भन्दाखेरि अरू हरेक अङ्गहरू नहुँदा पनि होइन केही खासै फरक पर्दैन यदि यो पाँचवटा चाहिँ राम्रो छ भने मान्छे बाँच्छ। तर यो मध्येमा एउटा मात्रै तपाईँको खतम भयो भने के हुन्छ, मान्छे सक्छ। त्यो कारणले नै यो अङ्ग चाहिँ मुख्य अङ्गको रूपमा मानिएको छ। त्यही कारणले कम्पनीले सुरुमा तपाईँलाई चाहिँ यो पाँचवटा अङ्गलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ कम्पनीले सुरुवात गरेको, ठिक छ, बुझ्दै हुन्छ? त्यस पछाडि बिस्तारै तपाईँको हात खुट्टादेखि लिएर पाठेघर विभिन्न किसिमको अङ्गलाई आँखाहरूलाई चाहिने त निकालिरहेको छ कम्पनीले। र हजुरलाई पनि म यहीँबाट सुरुवात गर्न चाहन्छु, किनभने तपाईँले पहिला बुझ्नुपर्ने चाहिँ यही हो। यो कुरा बुझेपछि मात्रै तपाईँले अरू बुझ्न सहज हुन्छ। पहिला हामीले यसलाई बचाउनु पर्यो। तपाईँको यो पाँचवटा अङ्गलाई यदि बचाउन चाहनुहुन्छ भने संसारमै पहिलोपटक यो कम्पनीले चाहिँ यति शक्तिशाली चिज ल्याएको छ, जो आजभन्दा 10,000 वर्ष अगाडिको पुरानो पहिला प्राचीन कालमा युज भएका शक्तिशाली जडीबुटी, फलफुल र सागसब्जीका आवश्यक तत्त्वलाई धेरै वर्ष ठोस अनुसन्धान र रिसर्च गरिसकेपछि कम्पनीले चाहिँ यो उत्पादनहरू तपाईँहरू माझ ल्याएको छ। बुझ्दै हुनुहुन्छ नि? किनभने मान्छेको लिभर अहिले धेरै जसो मानिसहरूको लिभर चाहिँ खराब छ, हामीलाई थाहा छ। किनभने यो लिभरलाई खराब हुने मात्रै चिज खाइरहेछ, जस्तो धेरै मासु खानु, तपाईँलाई धेरै मासु मनपर्छ भने यो लिभर कमजोर हुँदैछ सोच्नुहोस्। किनभने म आफै स्वयं यसको अनुभव प्र्याक्टिकल जीवनमा म पनि धेरै मासु मनपर्ने मान्छे हो, तर पछि गएर लिभर कमजोर बनाएँ, पछि बिस्तारै बुझिसकेपछि अहिले मासु म पटक्कै खाँदिनँ, बरु मासु खाने पैसाले यो किनेर खान्छु, होइन? किनभने सेभ भयो नि त लिभर, है। अर्को भनेको धेरै पिरो मनपर्छ, चाहिने भन्दा बढी पिरो मनपर्छ, लिभरलाई कमजोर बनाउँछ। Not only liver, यो पाँचवटा अङ्गलाई असर गर्छ है। धेरै पिरो खाने, धेरै चिल्लो खाने, अनि रक्सीहरू खाइराख्नु पर्ने बानीहरू छ, यसैलाई रक्सीले असर गर्छ। अनि जो मान्छेले अहिले विभिन्न किसिमको केमिकल औषधि, डक्टरी औषधि खाइरहनु भएको छ नि, त्यो चिज बढी मात्रामा 10 वर्षभन्दा बढी खायो भने यसैलाई असर गर्छ। त्यो त डक्टरले भनिरहेछ, मैले भन्नु परेन, होइन? त्यसको साइड इफेक्ट भइरहेछ, होइन? जो औषधि बढी खाइराख्नु भएको छ उहाँहरूको लागि पनि यो सप्लिमेन्ट जरुरी छ, किनभने डक्टरको औषधि आफैमा केमिकल बढी मात्रामा छ, है। र जो हामी अहिले औषधि रूपमा खाइरहेछौँ त्यो टेम्पोररी काम मात्रै गरिरहेछ। 25 वर्ष औषधि खाइराख्ने मान्छेले 2-4 दिन नखानुहोस् त के हुन्छ होला, त्यो जे पनि हुनसक्छ।
हेलो विजय सर, तपाईँ कहाँ हुनुहुन्छ होला? विजय सर।
हेलो। यहाँको तपाईँहरूले आफ्नो नामको नजिक ल्याइदिनु भएको छैन भने कृपया नजिक ल्याइदिनु होला। Step by step volunteer back step बनाइदिनु होला। Step by step volunteer Rosita Dhakal. Rosita Dhakal.
न्युट्रिसनहरू छ। यो टाइम टाइममा तपाईँले खाँदाखेरि चाहिँ किडनी चाहिँ सफा गरिनुपर्छ। जति हामीले खाएको फोहोरहरू त्यसले छान्ने क्रममा, जस्तो चियादानी एउटा छान्ने हुन्छ हाम्रो, त्यहाँ छान्दाखेरि हामीले टाइम टु टाइम त्यो छान्नेलाई सफा गर्छ गर्दैनौँ। त्यहाँ सफा नगरिकन पहिला पहिला चलन थियो नि त, सफा नगरिकन त्यही छानेको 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 गर्दा पछि गएर ढ्याप्पै ब्लक हुने थियो कि थिएन त। अनि फेरि त्यसलाई कोट्याएर होइन ठाङ ठाङ ठुङठुङ पारेर फेरि सफा गरेपछि मात्रै छानिन्थ्यो नि त। हो त्यस्तै हाम्रो किडनी पनि त्यस्तै चियादानी जस्तै हो, छान्ने नै हो। तर हामीले यो किडनीको लागि सफा गर्ने चिज के के खायौँ? बरु फोहोर गर्ने चिज चाहिँ धेरै खायौँ होला यहाँ, होइन? किडनीलाई सफा गर्ने चिज खाएको छैन, किनभने हामीलाई त्यो थाहा पनि छैन साँच्चै भन्नुपर्दा, होइन? केले चाहिँ सफा गर्ने भन्दा। र त्यही कुरा चाहिँ पुरा सिनियर साइन्टिस्टहरूले पत्ता लगाएर शक्तिशाली जडीबुटीको हर्ब्सहरू चाहिँ यहाँ 3-4वटा शक्तिशाली जडीबुटी छ, त्यसको सम्मिश्रण बनाएको क्याप्सुल खाँदाखेरि चाहिँ हाम्रो के भयो, किडनीलाई छानेर त्यो फोहोरहरू टाँसिएको रहेको फोहोरहरू निकालेर फेरि युरिनमा फ्याँकिदिन मद्दत गर्छ। त्यसैले गर्दा हामीसँग लगभग 80% प्लस किडनी ड्यामेज भएको मेरो अङ्कल अहिले हुनुहुन्छ, 10 वर्ष भइसक्यो। प्लस हामीसँग ग्यानोडर्मा भन्ने छ, यो चिजले चाहिँ हाम्रो पेटहरूलाई सफा गरिदिन्छ, ठिक छ। लगायत यो चाहिँ मेजर हाम्रो सप्लिमेन्टहरू मैले तपाईँलाई बताएको छु। त्यसै गरेर हामीसँग अब आउनु नयाँ नयाँ अहिले हामीसँग 16वटा सप्लिमेन्ट छ। गाइनोको लागि, पाटेघरको लागि आस्मोरस भन्ने छ, रगतको लागि हामीसँग ब्लड पनि सफा हुनु जरुरी छ, विट ग्रास भन्ने छ, होइन? अनि त्यसै विन्टर चेरी भन्ने छ, जस्तो छोरा मान्छेहरूलाई विशेष गरेर कमजोरीहरू हुने त्यस्तो समस्याको लागि राम्रो छ। जस्तो छोरा मान्छेको कारणले बच्चा नहुने केसहरू छ नि त, हर्मोनको गडबडी, हर्मोनको कमीको कारणले, त्यसमा विन्टर चेरी, कर्डिसेप्स, जिङसेन भन्ने छ, त्यो चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। नसाको लागि जिङसेन र विन्टर चेरी राम्रो काम गर्छ। लगायत अन्य अन्य यस्तो धेरै किसिमको सप्लिमेन्टहरू छ, है त, हुन्छ। अनि त्यो सँगसँगै यो भयो तपाईँको भित्री स्वास्थ्य समस्या र बाहिरी स्वास्थ्य समस्याको लागि पनि हामीसँग चाहिँ जस्तो विभिन्न किसिमको स्किनसँग प्रब्लम हुने लागि पनि यसले काम गर्छ। लगायत अन्य दाँत र गिजा सम्बन्धीको प्लस यसले अर्को काम के गर्छ भन्दा यसमा शक्तिशाली जडीबुटीहरू जस्तै ल्वाङ, पुदिना यस्तै विभिन्न किसिमका छ, मेथी, यो सबै चिज चाहिँ तपाईँको भित्र मात्रै नभएर यो गिजा र दाँतको लागि मात्रै नभएर घाउहरू छ भने तपाईँले यो घाउहरूमा पनि लाउन सक्नुहुन्छ। कहीँ चोटपटक छ, आगोले पोलेको छ, घाउहरू भयो, कहीँनिर कहीँ तपाईँको इन्फेक्सन भएर चाहिँ त्यो घाउहरू बढ्दो छ भने यो लाउनुहोस्, मलमको रूपमा लाउन सक्नुहुन्छ। यसले 3 दिन 4 दिनमा टक्कै सुकाइदिन्छ, यस्तो राम्रो हो यो। किनभने यसमा जडीबुटीबाटै बनाएको पेस्ट भएकोले गर्दा यो मलमको रूपमा पनि लाउन सक्नुहुन्छ, ठिक छ। मलमहरू तपाईँले किनिराख्नु पर्दैन, प्रजाति हो। त्यसमध्ये 5वटा मुख्य तुलसीहरू शक्तिशाली जो खान मिल्ने औषधीय भ्यालु हाई भएको त्यो चिजबाट निकालेको छ। जस्तो रामा, श्यामा, वन तुलसी भनेर यसरी 5वटा नाम छ। यसले चाहिँ रुगा, मार्की, खोकीहरूमा अत्यन्तै राम्रो। जस्तो घाँटीहरू दुखेको छ मनतातोमा तपाईँले लिन सक्नुहुन्छ, या त डाइरेक्ट लिनु तपाईँलाई राम्रो हुन्छ, होइन? त्यो घाउहरू कहीँ इन्फेक्सन भएको छ त्यो पुरै कुहिन्छ, पुरै भनौँ न पिपहरू मात्रै निक्लिबस्छ, के के गर्दा पनि ठिक हुँदैन भने यो चाहिँ पानीमा 2-4 ड्रप हाल्नुहोस् अनि त्यो पानीले सफा गर्नुहोस्, त्यहाँको ब्याक्टेरिया भाइरसहरू फङ्गस सबै मारिदिन्छ र त्यो घाउ सुकाउनलाई यसले मद्दत गर्छ। यसले सफा गर्ने यो पानीले, अनि यो टक्कै लगाइदिने, यो पेस्ट लगाइदिने, टक्कै भइसकेको कुराहरू यति राम्रो। अनि यसले चाहिँ तपाईँको मनतातो पानीमा बिहान दिउँसो बेलुका खाने भने चाहिँ जस्तो धेरैजना मानिसहरूको पिनासको प्रब्लम छ, होइन र? अनि पिनास डक्टरको औषधिले कहीँबाट निको हुँदैन, हामीलाई थाहा भएको कुरा हो। ल्यायो खायो केही दिनलाई राम्रो हुन्छ, तर यो कन्टिन्यू खायो भने पिनास ठिक हुन्छ, किनभने रगतमा भएका शक्तिशाली विषादीहरूलाई पनि यसले चाहिँ हरण गर्न सक्छ, त्यस्तो राम्रो चिज हो है। अनि जस्तो धेरै मात्राको त्यो टाउको दुख्ने माइग्रेनहरूको समस्या चाहिँ यो तुलसी र यहाँ मैले डिटक्सिफाई गर्ने लेखेको छु। त्यो कन्टिन्यू खायो भने 4-5 महिनाभित्रमा पुरानो पुरानो माइग्रेनका समस्याहरू ठिक हुन्छ। किनभने माइग्रेन आफैमा समस्या रोग होइन, माइग्रेन चाहिँ विषादीहरू जम्मा भएर त्यो ब्लड सर्कुलेट हुने ठाउँमा हाम्रो अक्सिजन पुग्दैन, त्यो नपुगेपछि हाम्रो पेन हुने हो। त्यो चिजलाई चाहिँ यसले काम गर्छ, किन यसले प्रशस्त मात्रामा अक्सिजन छ अनि यो अक्सिजन तपाईँको ब्लड कमजोर बनाउनलाई मद्दत गर्छ, ठिक छ। यसरी चाहिँ तपाईँको माइग्रेनहरूलाई चाहिँ राम्रो गर्छ। लगायत जो मान्छेले धेरै स्मोकिङहरू गरेको छ, चुरोट खैनीहरू खाएर त्यसको निकोटिन रगतमा जम्मा भएको छ, त्यस्तो चिजहरूलाई चाहिँ यसले ठिक गर्छ। र निरन्तर रूपमा खायो भने चुरोटहरू खैनीहरू खाने बानीलाई यसले चाहिँ हटाइदिन्छ। किनभने शरीरभरिको भित्रको निकोटिन नै हटाएपछि फेरि फेरि चुरोट खाउँ खैनी खाउँ जस्तो लाग्दैन। यो त्यस्तो चिज हो। यस्तो चिजहरू चाहिँ थुप्रो हामीसँग छ। हामीसँग सप्लिमेन्ट, यो तुलसी लगायतका विभिन्न चिजहरू प्रयोग गरेर त्यस्तो गलत ह्याबिटबाट चाहिँ हटेको मान्छेहरू धेरै नै धेरै छ। अब बाहिर अरू पनि कति हामीले किनेर खानु मिसावट होला नि त, होइन? त्यसले गर्दा हामीले चाहिँ अर्ग्यानिक मसला खानु पऱ्यो कि त्यसलाई अब नखाँदा भयो। अनि हामीले चाहिँ अर्ग्यानिक जिराको धुलो, अदुवाको धुलो, त्रिपुरको धुलो, यस्ताहरू मसला हो नि त। त्यो बोजो पहिल्यैदेखि हाम्रो पुर्खाले खाइरहेको हो नि त। त्यो चिजबाट चाहिँ औषधीय भ्यालु निकालेको, त्यसमा त्यो धुलो मात्रै होइन, त्यसमा औषधीय भ्यालु भएको जस्तै मिनरलहरू होइन, विभिन्न किसिमका क्याल्सियम, म्याग्नेसियम, यस्ता तत्त्वहरू, मिनरलहरू, खनिज तत्त्वहरू भएका चिजलाई चाहिँ निकालेर बनाएको छ। बाहिरको काम नआँट्ने खोस्टाहरू फ्याँकिएको थियो, त्यसरी बनाएको औषधीय तत्त्वलाई मात्रै निकालेर राखेको मसलाहरू। अनि त्यो भलै अलिकति दुई चार रुपियाँ बाहिरको भन्दा महँगो हुन्छ, 2, 4, 10, 15, 20 रुपियाँ महँगो हुन्छ, तर त्यसले राम्रो काम गर्छ, औषधीय काम गर्छ। ठिक छ?